क्रान्तिदेखि शान्तिसम्म ऐतिहासिक फोटो प्रदर्शनी अवलोकन गर्दै। पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको शताब्दी जन्म जयन्तीको उपलक्ष्यमा आयोजित क्रान्तिदेखि शान्तिसम्म ऐतिहासिक फोटो प्रदर्शनी अवलोकन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली।
वास्तवमा आज समय पनि धेरै थोरै छ। उहाँ एउटा अत्यन्तै लडाकु जुझारु र आज गिर्जा आउनुभयो भने गणतन्त्र पनि आउँदैन थियो नेपालमा। त्यस कारण चाहिँ नि गिर्जाबाबु चाहिँ नि साल सालको क्रान्तिदेखि नै नेपालको राजनीतिमा, नेपालको प्रजातान्त्रिक आन्दोलनमा अत्यन्तै क्रियाशील, सक्रिय र जुझारु व्यक्तित्वको कारणले नेपालमा प्रजातन्त्र मात्रै फर्किन र गणतन्त्र समेत नेपालमा आएको छ। त्यसकारण चाहिँ नि गिरिजाबाबुसित मैले वास्तव भन्यो भने आफ्नो कुरा गर्ने भने मैले विद्यार्थी बेलामा नै उहाँलाई चिनेको हो। विद्यार्थी बेलामा चिन्दाखेरि उहाँले चाहिँ नि म त्यस बेला युनिभर्सिटीको इलेक्सन थियो नेवीको, त्यस बेला उहाँले मलाई सपोर्ट गर्नुभएको थियो, त्यही पनि म हारेको हो वास्तवमा पहिलो उसमा चाहिँ। पछि त्यस कारण चाहिँ नि हाम्रै पार्टीभित्रका साथीहरूको बिचमा झगडा भयो। त्यस कारण चाहिँ नि अब यो हार्नु कारण धेरै छन्। अब चाहिँ नि त्यो मैले दुर्गानन्द झा शहीद हो भनेपछि त्यहाँ के त रिसाए मान्छेहरू, त्यसपछि त उल्टो भइहाल्यो मलाई, अब हराउनु लागिहाल्यो। त्यस कारण चाहिँ नि यी सबै कुराहरू छन्। अब जस्तो लडाकु छ त्यसपछि चाहिँ नि अनि 28 सालमा पार्टी सभापति हुँदाखेरि नेविसङ्घको सभापति हुँदाखेरि पनि उहाँको समर्थन भएको कारणले पनि म नेविसङ्घको सभापति भएको हो। त्यस कारण चाहिँ नि उहाँले चाहिँ नि मलाई चाहिँ धेरै मद्दत गर्नुभएको थियो, बोलाउनु भएको थियो। साथसाथै नेपालको प्रजातान्त्रिक आन्दोलनमा 7 सालदेखि नै लड्दै लड्दै उहाँले चाहिँ नि कहिले नथाक्ने व्यक्तिमा बिहान चाहिँ 3 बजे उठेर 4 बजे उठेर हिँड्ने मान्छे र चाहिँ त्यस्तो नथाक्ने मान्छे, त्यस्तो व्यक्तिको विषयमा आज हामीले चाहिँ नि यो कुरा गर्दैछौँ। त्यो पनि चाहिँ आज समय पनि थोरै छ, भोलिका दिनमा कुनै दिन आयो भने यति लामो कुरा छ। उहाँसित चाहिँ आफ्ना सम्बन्धदेखि लिएर उहाँले गर्नुभएको योगदान, उहाँले गर्नुभएको लडाइँ, उहाँले गर्नुभएको चाहिँ उपलब्धि, प्राप्त गरेको उपलब्धि, यो सानो कुराबाट सकिने कुरा छैन। तैपनि चाहिँ नि मैले भनिहालेँ, उहाँ यस्तो व्यक्ति हो, उहाँले चाहिँ नि प्रजातन्त्रबाट लड्दा लड्दा उहाँ चाहिँ गणतन्त्र समेत ल्याउन सफल हुनुभएको व्यक्ति हो उहाँ। त्यसै कारण चाहिँ नि उहाँ एक्जाइल पनि बस्नुभयो, उहाँ त्यहाँ पनि उहाँले धेरै ठुलो लडाइँ लड्नुभयो। र चाहिँ नि हुँदा हुँदा चाहिँ नि पछि बीपी कोइराला नेपाल आउँदाखेरि उहाँ पनि नेपाल आएर चाहिँ नि उहाँ धेरै ठुलो नेपालमा बीपी कोइरालाको छिटो डेथ भइहाल्यो। जनरल सङ्ग्रहमा एउटा षड्यन्त्रपूर्वक तरिकाले जनरल सङ्ग्रहमा गिरिजाप्रसाद कोइराला, बीपी कोइराला जनरल सङ्ग्रहमा चाहिँ नि त्यो हराइयो। पञ्चायतबाट चाहिँ नि राज्यबाट चाहिँ जनरल सङ्ग्रहमा चाहिँ नि हाम्रो पार्टी हार्यो। बीपी कोइराला हारेपछि तैपनि उहाँले चुनाव लडिसकेपछि भनेर उहाँले चाहिँ नि हार स्वीकार गर्नुभयो। तर के पनि भन्नुभयो भने यो हारलाई चाहिँ मैले स्वीकार गर्नु गर्छु, भाग्यको हारलाई स्वीकार गर्दछु, तर यसमा चाहिँ भएको कुराहरू चाहिँ गल्तीहरू कोताहीहरू चाहिँ विषयमा लडाइँ लडिरहनेछु भनेर उहाँले भन्नुभयो। त्यस कारण चाहिँ नि बीपी कोइराला यस्तो व्यक्ति हो जसले चाहिँ नि भोलिका दिनमा पछिका राजाले पनि भन्नुभयो के भन्यो भनेदेखिलाई बीपी कोइरालाको डेथमा उहाँका अनुयायीले पनि उहाँकै बाटो नछोड्नु भयो भने राजाले भन्यो त के छोड्दैन त गइसकेकै थियो। त्यस कारण चाहिँ गिरिजाबाबु चाहिँ नेता हुनु, उहाँ चाहिँ लडाइँ लड्नुभयो, जो गर्नुभयो जुझारुले गिरिजाबाबुले चाहिँ त्यसमा गणतन्त्र समेत ल्याउनु चाहिँ सर्व आज नेपाल अत्यन्तै गणतन्त्रात्मक देश छ र चाहिँ नि यसलाई सफल पार्नु खास गरेर हामी सबैको कर्तव्य हो। नेपाली काङ्ग्रेसको अझ पनि कर्तव्य हो। गणतन्त्र भन्दाखेरि उहाँको गणतन्त्र फुल डेमोक्रेसी सहितको गणतन्त्र हो। त्यस कारण चाहिँ नि डेमोक्रेसीलाई बादमा राखेर कुरो होइन। त्यस कारण चाहिँ उहाँको चाहिँ जो मूलभूत सिद्धान्त हो गणतन्त्र हो, त्यसलाई चाहिँ हामीले स्थायी रूपमा नेपालमा स्थापित गर्नेका साथै अगाडि बढाउनुपर्छ भन्ने हाम्रो आग्रह छ।